के हो पछाडि?
खरै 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 गरेको।
के आवाज आयो पछाडि?
यो त्यस्तो कस्तो आयो?
र के आवाज आयो हेर्नु त।
खै चलाउनु त।
अहिले त आउँदैन, तपाईँ बसेपछि आयो त यार नि।
यस्तो छ गाइज, अब समस्या छ, ठाउँ ठाउँ बाटो यस्तै छ। मैले अब
कहीँ आउनुभयो कि?
भिडियोलाई स्किप गरेको छैन, भिडियो स्किप नगरिकनै बनाइरहेको छु लगातार। एकदमै यस्तो खराब बाटोको बिचमा पनि हामी यात्रा गरिरहेका छौँ। तलबाट यो लिगै लिग हाल्नु, वरिपरि खुट्टा केही पनि भइहाल्छ। अब भैँसोमा आनन्दले जान्छु। अब त लिक छैन अलिकति। भिडियो बनाउनु लायकको अलिअलि छ यात्री, त्यति धेरै गाह्रो त छैन। तर पनि अलिकति समस्या छ। ड्राइभ गरेको जस्तो लाग्दै थियो, झर्नुपर्छ होला। सायद मैले यहाँनिर कतै ड्राइभ गरेको जस्तो लाग्दै थियो, यहीँसम्म गरेको थिएँ। तलबाट म झर्छु, झरन्ती झरन्ती भने बाटो निकै खराब छ, तैपनि तलबाट माथि भयो नि बाटो पनि यो बाटो त मैले ड्राइभ गरेको बिहान डराउनु भयो कतै खाल्डोमा हालिहाल्छु भनेर, तर लिकमा त म पनि चलाइहाल्छु।
पर्दैन।
खाल्डोमा बाइक मात्रै अटेक भयो भने त चलाउनु सक्छु, तर पनि अब मलाई चाहिँ बिलिभ गर्नुहुन्न, म भर्खरैको साहसिक साहसिकको साहसिकै मान्छे पनि, तर मैले चलाउनु थालेको धेरै भयो त मैले, त्यसकारण म हटाइहाल्छु सक्दैन पनि होला। सायद यतै कतैबाट सियालघरतिर कतैबाट ड्राइभ गरेको जस्तो लाग्दैछ। यतै कतैबाट ड्राइभ गरेको थिएँ कि पारिपट्टिबाट हो सायद।
पार्यो पार्यो अगाडि।
मैले आफूले बिहान ड्राइभ गरेको बाटो कस्तो रहेछ भनेर यहाँ पनि डराउनु भएको थियो। यो बाटोमा मैले ड्राइभ गरेको थिएँ, तर मैले कतै पनि त्यो ढुक्कले चलाएको हुनाले अलिक डराउनु भएको थियो। मेरो स्पिड समानान्तर हुन्छ, मैले जस्तो अप्ठ्यारोमा पनि त्यसै स्पिडमा हिँड्दाखेरि अलिकति डराउनु भयो होला। बाटो निकै खराब नै थियो, खराबको बावजुद पनि मैले आफ्नो गतिलाई चाहिँ यहीँ कतैबाट मैले अर्को ठाउँमा रहेछ, अहिले चाहिँ अर्को ठाउँमा रहेछ। गोदो अनि निकै गाह्रो भएको थियो मैले ड्राइभ गरेको फरक भएको थियो। सायद अब एकदमै गाह्रो एडभेन्चर भनेको यही नै हो गाइज। अब यो एकदमै लिक बाहेक अन्यत्र गयो भने कुद्ने चान्सेस धेरै छ र अब जाउँ हेरौँ कस्तोसम्म हुँदो रहेछ। यो एकदमै लिकमा मात्रै हिँड्नुपर्ने बाटो हेर्नुभयो, चिरा चिरा परेको छ, कुनै ठाउँमा पनि राम्रो छैन। बाटो अब एकदमै नाजुक छ, एकदमै लिकमा मात्रै हिँड्नुपर्ने। यो एउटा लिक मात्रै भत्कियो भने पुग्यो भने अर्को ठाउँबाट अर्को ठाउँमा पुगिन्छ। त्यस्तो हो साथीहरू बाटो।
एकदमै चिप्लो लडिने ठाउँ हो यो, लडिने सम्भावित लडिने ठाउँ हो। योभन्दा पनि अझ डेन्जर हुँदो रहेछ। योभन्दा अझ खतरा ठाउँ बाटो छ यहाँ। यहाँ चाहिँ अब हिँड्नुपर्छ जस्तो महसुस गर्दैछु। हामी फेरि डबलमा छौँ, सिङ्गलमा पनि होइन यो यात्रामा, डबल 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 हिँडिरहेका छौँ। गयौँ है साला, झरौँ पक्नु, एकैछिन एकैछिन म झर्छु। बाइकलाई अप्ठ्यारो गर्नु भएन। यो यसलाई यतापट्टिबाट हाल्ने कि यताबाट हाल्ने?
यो लिक भएको छ, यो ढुङ्गा गर्नु पऱ्यो क्या। यो ढुङ्गा फालिदिनु पऱ्यो, कसले ढुङ्गा राखेको छ नि यहाँ, त्यो ढुङ्गा फालिदिनु पऱ्यो मिना है।
फाल्ने होइन, यहाँ राखौँ,
है त्यस्तोमा जानु गाह्रो हुन्छ, टायर फस्छ कि।
फस्दैन। ए फस्यो यार, पक्नु पक्नु म फाल्छु। यहाँ जोस नभएर हो कि मैले खासमा
यहाँ झर्नु परेन है बिना, आउनु ल, बाटो ठिक छ ल, झर्नु परेन के बिना, फेरि यार बिना फेरि आउनु न।
गर्दैछु। ल अब बाटो यति खराब छ है, सालाले मान्नु भएको छैन। ठिकै छ, म फेरि ढुक्क छु, उहाँको चलाएको भन्दैछु, नराम्रो छैन। बाटो जति खराब भए पनि एउटा कुशल राइडरलाई बिलिभ गर्नुपर्छ। अब बाटो चाहिँ निकै खराब छ, तर पानी पनि परिरहेको छ, अब त पानी परिरहेको छ, पानी परिरहेको छ। अब यहाँदेखि के हुन्छ, यो लिकबाट हिँड्नुपर्छ, ढुकढुकै हिँड्नुहोस्, केही हुन्न, जान्न बाइक कतै जान्न। त्यही पनि म पनि साहसिक यात्रा गर्ने मान्छे हो, खासै डराउँदिनँ। अब यताको भिडबाट त हिँड्नु, यो भिडबाट हिँड्नुपर्छ। यो अलिक यताको भिड त्यति राम्रो
मान्या छैन, ठिक छ।
त्यो बाटो त्यति राम्रो थिएन।
ड्राइभरले हालिरहेछ हाम्रो, अब कताको बाटोबाट गाडी पास हुन्छ होइन, त्यो तरिकाले हाल्छ नि, राइटरले हालिहाल्छ होइन।
अब यो चाहिँ यहाँको बाटो पनि खराब छ निकै नै। अब कसरी कसरी लिकलाई हाल्नुपर्छ, यो लिकदेखि झर्नुपर्छ होला। यो चाबी कहाँ छ? बाटो कति खराब छ हेर्नुहोस् त, गाह्रो छ। यो लिकलाई म पारिपट्टिकैबाट हाल्न यही बाटो कति गाह्रो।
बाइक यार हिलो छ गाई यहाँ त,
अब यो लिकै लिक झर्नुपर्छ। हेर्नु न, यो जोतेको जस्तो हलोको एउटा सियो जस्तो यो लिक छुट्यो भने अब यो गाडी मोड्छ। कति गाह्रो बाटो छ, अप्ठ्यारो बाटो छ। अप्ठ्यारो बाटोको बिचमा पनि हामी यो यात्रा, साहसिक यात्रालाई हामी डबल डबलमा हिँडिरहेका छौँ। यसमै पनि यति गाह्रो, हेर्नुहोस् त यो बाटो लिक नै छैन भन्दा पनि हुन्छ, यस्तो बाटोमा पनि हामी हिँडिरहेका छौँ। हो अगाडितिर खसेको जस्तो पनि देखिन्छ। यस्तो छ।
बाटो लास्टै छ भाइ हो यार, माथिर यार। हामी त माथि गयौँ, अप्ठ्यारो छ कि
अब हामी यसपछि
माथि पुगेर। ल ल बिस्तारै जानु होला है,
बाटो एकदमै खराब छ, खराबको बावजुद पनि हामी डबल डबल राइडिङ, डबलमै डबलमै हिँडिरहेका छौँ। अब यसपछि हामी
बिस्तारै जानु, बिस्तारै कलर प्लेट बचाउनु पऱ्यो, अरू यस्तै हो, हामीलाई घात हुन्छ नि त होइन। हामी माथि
अब फेरि हाम्रो कठिन यात्रा, जोखिम यात्रा र साहसिक यात्रा भन्छु म त।
उँधो पनि देखाउने यता।
यो एकदमै साहसिक यात्रा हो। लडे लडिन्छ, बाँचे बाँचिन्छ, मरे मरिन्छ भन्ने जस्तो छ यो। हेर्नुहोस् त, यो पुरै खाल्डो हो, यतातिर पुरै खोला छ। अब यो बिचमा यताबाट जानलाई ऊ छैन होइन। अब यो एकदमै जोखिम यात्रा भनेको यही हो, जोखिम यात्रा भनेको यही नै हो। अब हेर्नुहोस् त, यो कुनै बाटो गाडी गुड्ने जस्तो छ त, यो खोला जस्तो बनेको छ र
हातहरू जाम भयो भिना, यहाँ राइडरको हातहरू जाम भइसक्यो।
एकदमै एकदमै यो कठिन,
अब लास्ट हाम्रो यो होइन, यो कटायो भने त्यति गाह्रो छैन कि के छ तलतिरको?
यो कट्यो भने चाहिँ गाह्रो छैन, तर निकै गाह्रो हो यो यात्रा यहाँदेखि हिँड्नलाई।
यहाँमा सिधै तल हालिदिउँ कि तल कस्तो छ?
तल ठिक छैन, छैन, पुरै यो छ, तल निस्किँदैन, तल गाह्रो छ।
निकाल्ने सक्ने ठाउँ छैन कि?
अब यहाँ चाहिँ म यतै झर्नुपर्छ होला, त्यहाँनिरबाट घुम्दैन फेरि डबलमा।
जान्छ जान्छ जान्छ।
यहाँनिर यस्तो हिलो छ हेर्नुहोस् त, यस्तो हिलोमा कसरी जानु? यो उकालो ओह्रालो फेरि भिरालो, यो भिरालो, त्यसमा पनि यस्तो उकालो, यस्तो छ। त्यसकारण म यहाँ झर्छु
यस्तो नै सिटिङ हालिदिउँ यहाँबाट है त।
नै होइन, म झर्छु त।
यो ठाडो लिकबाट के
अब यो चाहिँ यहाँनिरको सबैभन्दा अप्ठ्यारो भनेको यो नै छ। यहाँनिरबाट तान्नु तान्नु हो ल। अब यो अप्ठ्यारो थियो, यो अप्ठ्यारोबाट यस्तो यो एकदमै हिलाम्ने छ र यो बाइक डोर्याउन पनि मुस्किल हुने ठाउँ छ कि। यस्तो चिप्लो हेर्दाखेरि पनि चिप्लो देखिने, यो चलाउन झन् कति गाह्रो छ यहाँदेखि। यस्तो छ। यसैमा यात्रा गरौँ त भन्नुहुन्छ, डबल चलाइहाल्छु भन्नुहुन्छ, तर सालाजुको यो साहसिक राइडिङ, कुशल चालक, कुशलता देखेर म एकदमै उहाँलाई स्यालुट गर्छु। हुन त यो कति गाह्रो छ, तर पनि यहाँ यसमै हाल्नु खोज्नु भएको छ। हेर्नु यो हिलो, अब यसले चाहिँ तान्न गाह्रो छ यहाँनिर, बाइकले तानिहाल्दैन। अब यहाँ तल गइसकेपछि फेरि त्यस्तै छ, हेर्नुहोस् यो त पुरै खेतको जस्तो भइहाल्यो, भारी बाटो, भारी बाटो
गाडी लिक कि ढिँगो लिक होइन, हिलो ढिँगो गइहाल्छ त्यहाँनिरबाट होइन, त्यहाँनिरबाट गयो।
न त घारीको हो।
गाडी खतरा छ नि, हिलो बढी छ नि गाडी टायर।
ल म यहाँ झर्छु, यो बाइकलाई तान्न सक्दैन, यो बाइकले यहाँ तान्न सक्दैन, यो निकै हिलो छ, बिस्तारै जानु।
ल
यो बाइकले यहाँ तान्न सक्दैन, हिलो छ धेरै, डबलमा तान्न सक्दैन, सिङ्गलमा चाहिँ तान्ला, सिङ्गल ताने यसरी। यहाँनिर पनि अब यसरी, अब यो गाडी फसेको हुनुपर्छ, यहाँ हिलो छ,
यहीँ रोकिएछ बसको बिचरा नसकियो त
यहाँदेखि जानुभएको छैन। हाइवे पुग्न त टाढा छ, तर एकदम साहसिक यात्राको अन्तिम चरण हो त्यो।
र
त्योभन्दा अप्ठ्यारो चाहिँ यता छैन, यता सजिलै छ। बिहान अब योभन्दा यता अलिक चिप्लो छ कि म झरौँ सालाजु? ओके
रिस्को लिकमा हालौँ न जाला त
हजुर,
भइहाल्ला। साहसिक यात्राको क्रममा चाहिँ
यसरी चिप्लो छ
चिप्लो त भइहाल्छ होइन।
बाटो, चिप्लो भएको कारण
राइडरहरू अब यसो सबै कुराहरूलाई क्लोजिङ गरेर लिनुपर्छ। ब्रेक कस्तो हान्ने यो चिप्लोमा होइन, अनि क्लोज हाफ क्लोज लिने नलिने, डिस कस्तो हान्ने, फुट कस्तो, यो यसमा भर पर्छ। राइडर सबै हुन्छ है, राइडर सबै हुन्छ। यस्तो बाटोमा मिलाएर जानुपर्छ होइन। होइन डरायो भने गाह्रो भयो भने यसमा नर्मल्ली बाइक ढल्छ जान्छ भन्यो भने त यस्तो डेन्जरस बाटो हेर्नुहोस् त ल।
हो। अब जस्तो म त अब कुनै डराएर चलाउने मान्छे होइन म आफै पनि।
मेरो त हातहरू पुरै जाम भइसक्यो भने बाइकहरू थाम्नाले।
अब कमसेकम यो खोलामा हिँडाल्नु पर्ने बाइक फेरि खोलो जस्तै छ, यस्तोमा बाइकले पनि कति तान्ने, तान्न सकिरहेको छैन।
ल
अब यस्तो छ, यो पुरै उखड बाखड छ, रोडको निशाना छैन, खोला जस्तो छ रोड, एकदम खोला जस्तो बनेको छ रोड। यही खोला जस्तो रोडको बिचमा राखेर हिँड्नुपर्छ। यति गाह्रो र यति अप्ठ्यारो छ यो यात्रा, तर केही छैन, साहसिक यात्रा भनेको एउटा रमाइलो पनि हो। यो एकदमै लड्दाखेरि पनि मजा आउँछ फेरि यसको। यो चाहिँ यस्तो यो पार गरिसकेपछि झन् अत्यन्तै हर्षित भइन्छ र पार नगरेर ढले पनि केही हुँदैन, झन् अब मजा नै लागेको हुन्छ, किनकि कठिन यात्रा हुन्छ जोखिम मोलेर त्यहाँ पार गर्दाखेरि त संसारै जितेको जस्तो महसुस हुन्छ। अवश्य बाटो राम्रो बाटो आइसकेको छ र हामीले पानीको पनि भेटाएको छ, सिमसिमे पानी परिरहेको छ। सिमसिमे पानीमा छौँ हामी। यसको नजिकै नजिकै पुगेका छौँ। अब अलिकति अप्ठ्यारो भनौँ या चिप्लिने जस्तो बाटो छ, तर पनि केही छैन, यो यही लिकबाट हाल्दा पनि हुन्छ जस्तो देखिन्छ। तर अझै त्योभन्दा जोखिम मोलेर चलाउन मजा आयो सालाहरूलाई। तर अर्को लिकबाट पनि हेर्दाखेरि त सजिलो देखिन्छ, तर चलाउँदाखेरि कहिलेकाहीँ चिप्लिहाल्छ। यो बाइक हो, यो दुई खुट्टाको भर हुँदैन। चलाउँदा त राम्रै चलाउँछु भन्ने लाग्छ, चलाउने क्रममा त्यस्तो हुँदैन। अब म चाहिँ यो डबल सालाको वेट धेरै भएको हुनाले मैले चाहिँ जोखिम मोलिनँ। त्यो ठाउँमा दुइटालाई कन्ट्रोल गर्न अप्ठ्यारो, ओह्रालो बाटो, त्यो पनि भिरालो बाटो, चिप्लो बाटोमा यसलाई चाहिँ पुरै कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसकारण मैले ड्राइभ गर्न यसपछि अब मेन हाइवेमा आइसकेपछि म आफै ड्राइभ गर्ने प्रयत्न गर्नेछु। तर अब उहाँले के भन्नुहुन्छ, उहाँ डराउनुहुन्छ, भिनाजुहरूले जोखिम चलाउनुहुन्छ भन्नुहुन्छ, तर त्यस्तो जोखिम त केही छैन।
होइन हजुर, हजुर भेन, हाम्रो क्लच चाहिँ एकदम सही कन्डिसनमा अहिले।
क्लच पनि अहिले उहाँले आफूले मिलाउनु भएको हुनाले क्लच पनि मिल्यो र अहिले हामी यसरी यो गऱ्यौँ।